को क्रममा विभिन्न ढङ्गले विभिन्न क्षेत्रबाट विधाबाट महत्त्वपूर्ण भूमिका खेल्नुहुने सम्पूर्ण साथीहरू, आज मेची महाकाली राष्ट्रिय अभियान जो असाधारण ढङ्गले सफल भएको छ, जुन अभूतपूर्व एउटा अभियान थियो नेपालको राजनीतिक इतिहासमा, नेपालको लोकतान्त्रिक आन्दोलनको इतिहासमा र एकैपटक सर्वाधिक जनपरिचालनको जनसहभागिताको अभियान थियो। त्यसमा विभिन्न ढङ्गले महत्त्वपूर्ण भूमिका पुरा गर्ने स्वयंसेवक साथीहरू, कलाकर्मी साथीहरू, सञ्चारकर्मी साथीहरू, स्वास्थ्यकर्मी साथीहरू, यातायात लगायतका विभिन्न व्यवसायसँग सम्बद्ध साथीहरू, यस महाअभियानमा योगदान पुर्याउने साथीहरू सबैलाई
ज्यापेचर घटाउनु।
उच्च मूल्याङ्कन र प्रशंसा गर्न यस कार्यक्रमको आयोजना गरिएको थियो र हामीले
बढी लाइट भयो नि।
यहाँहरूलाई सम्मान गर्ने कुरा, यहाँहरूको योगदानको कदर गर्ने कुरा भ्याएसम्म गरेका छौँ।
उठाइहाल्नु पऱ्यो अझै। ठिक छ दाइ।
म फेरि पनि यहाँहरू सबैलाई र यहाँ उपस्थित नभए पनि विभिन्न ढङ्गले योगदान पुर्याउने सबै महानुभावहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु पार्टीको तर्फबाट।
वाइफाईको पासवर्ड पाउँछ? थोरै उता जानु त दाइ,
सबैको
थोरै उता जानु।
योगदानको योग नभएको भए यो अभियान यस रूपमा सफल हुन सक्ने थिएन। सबैको योगदानको योगले नै यस अभियानले यस स्तरमा सफलता प्राप्त गर्यो।
पछाडि हल्ला नगर्नु त। हेलो साथीहरू, पछाडि हल्ला नगर्नु, बस्नु सरी।
म धन्यवाद भन्न चाहन्छु सबै साथीहरूलाई।
अध्यक्ष बोल्दै हुनुहुन्छ, किन हल्ला गर्ने? पछाडि बस्नु।
यस अभियानको विशेष महत्त्व छ। यस प्रकारको अभूतपूर्व र ऐतिहासिक अभियानको हिसाबले यो समय जति बेला राष्ट्रियताको प्रश्न, लोकतन्त्रलाई व्यवहारिक रूपमा संस्थागत गर्ने, व्यवहारिक रूपमा लोकतन्त्रलाई एउटा राजनीतिक सामाजिक जीवन पद्धतिको रूपमा कार्यान्वयन गर्ने प्रश्न अथवा संविधानको कार्यान्वयनको प्रश्न, संविधानको कार्यान्वयनको प्रश्न भनेको लोकतन्त्रलाई व्यवहारिक रूपमा राजनीतिक र सामाजिक हिसाबले एउटा जीवन पद्धतिको रूपमा अपनाउने प्रश्न हो। यस सन्दर्भमा राष्ट्रिय एकताको प्रसङ्ग यो विविधतायुक्त देशमा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक यस देशमा ती हाम्रा सम्पन्नताका बीचमा एकता धेरै महत्त्वपूर्ण विषय हो। त्यसलाई हामीले उठाउन चाहेका हौँ। भावनात्मक रूपमा सामाजिक सद्भाव, राष्ट्रिय एकता र भावनात्मक तहदेखि नै एकीकृत सबल राष्ट्र, त्यसलाई सुदृढ गर्ने, त्यसलाई मजबुत बनाउने, त्यस दिशामा देशमा गम्भीर बहस, र एक प्रकारको भन्ने हो भने तानातानको अवस्था रहिरहेको अवस्था छ। पछाडितिर अलिकति साथीहरू फेरि पनि कुरा गरिराख्नु भएको छ जस्तो लाग्छ। पछाडि किन आवाज सुनिँदैछ? यो यस परिस्थितिमा हामी यी कामहरू गर्दै, अर्थात् निर्वाचन गर्दै, लोकतन्त्रलाई सुदृढ गर्दै, राष्ट्रिय भावनालाई मजबुत गर्दै, राष्ट्रिय स्वाभिमानलाई माथि उठाउँदै, राष्ट्रिय एकतालाई सुदृढ गर्दै समृद्धिको बाटोमा अगाडि बढ्न चाहन्छु। यस कुराका विरुद्ध मैले भनिरहनु पर्दैन, विभिन्न ढङ्गले भ्रम फिजाउने तत्त्वहरू लाजै नमानिकन हामी राष्ट्रिय एकताका पक्षमा छौँ, साम्प्रदायिक कुरा गर्ने, साम्प्रदायिक भावना राख्ने, साम्प्रदायिक पार्टी खोल्ने, साम्प्रदायिक नारा लगाउने त्यस्ता तत्त्वहरूले हामीलाई पहाड र तराईका बीचमा मतभेद सिर्जना गरेर दूरी बढायो भन्ने उल्टै आरोप लगाउँछन्, जसको पार्टी नै विद्वेषमाथि आधारित छ, विद्वेषमा जन्म भएको छ, जसको पार्टी नै क्षेत्रीय धारणा, क्षेत्रीय कलुष, वैमनस्यता जस्ता कुराहरूमा आधारित छ। ती कुराहरूका निम्ति क्रियाशील छ त्यस्ताहरूले, र त्यस्तो स्तरमा नगएकाहरूले पनि राजनीतिक स्वार्थवश आजका मात्रै अखबारमा हेर्नुभयो तपाईँहरूले भने नेपाली कङ्ग्रेसका प्रमुख नेताको भनाइ आज मात्रै अखबारमा तपाईँहरूले हेर्नुभयो भने एमालेका कारणले देश अनिर्णयको बन्दी भयो भन्ने के त अदना बबुरा तर्क भन्नुपर्छ कि बेइमानी भन्नुपर्छ कि बुझ्दै नबुझेको भन्नु पर्यो काङ्ग्रेसका नेताले, यति पनि बुझिया रहन्छन् भन्नु पर्यो अदना, कि त बेइमान भन्नु पर्यो। तर बेइमानी भए पनि नबुझेको भए पनि यो दुःखद कुरा हो देशका लागि। यस्तो अवस्थामा जहाँ अघि मैले भनेका कामहरू राष्ट्रियताको सवालमा, राष्ट्रिय एकताको सवालमा, लोकतन्त्रलाई सुदृढ गर्ने सवालमा र समृद्धितर्फ अगाडि बढ्ने आधारहरू प्रशस्त गर्ने र त्यस बाटोमा अगाडि बढ्ने विषयमा नेकपा एमाले दृढताका साथ अगुवाई गर्नु परेको छ। तपाईँहरूलाई थाहा होला, अहिले राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा एक थरी तत्त्वहरू नेकपा एमालेलाई एक्ल्याउने भनेर हिँडेका छन् र अर्को त्यसभित्र पनि केपी ओलीलाई एक्ल्याउने भनेर हिँडेका छन्। केपी ओलीलाई त निजी विषयमा कुनै केही सरोकार छैन, मतलब छैन, रुचि छैन, एक्लिने दोक्लिने कुनै अर्थको कुरो भएन। तर त्यसका पछाडिको उद्देश्य भनेको नेकपा एमालेलाई एक्ल्याउने, अर्थात् राष्ट्रियताको प्रश्नलाई कमजोर बनाउने, अर्थात् लोकतन्त्रको सुदृढीकरणलाई कमजोर बनाउने अथवा सामाजिक सद्भाव खलबल्याउने, राष्ट्रिय एकता कमजोर बनाउने र हाम्रा समृद्धिका सवालहरूलाई गोलमाल गर्ने यी प्रयासहरू ती उद्देश्यहरूसँग जोडिएका छन्, ती गलत उद्देश्यहरूसँग। यी सबै कुराको स्पष्टता एमाले राख्नु छ। यी सबै कुराहरूलाई नेकपा एमाले रक्षा गर्नु छ र अगाडि बढाउनु छ। यसकारण यो अहिलेको समय एउटा महत्त्वपूर्ण निर्णय गर्ने बेला छ। यति बेला खास गरी यो निर्णय अरूले होइन, नेकपा एमाले गर्नुपर्दछ। अब एमाले सरदर पार्टी हुने, पार्टीहरूका बीचको एउटा पार्टी, एमाले प्रमुख पार्टी त हुँदै हो, तर प्रमुखहरूमध्येको पार्टी एउटा पार्टी सरदर पार्टीको रूपमा हुने कि एमालेलाई एक्ल्याउने जुन नीति छ त्यो एक्ल्याउने नीतिलाई एमाले जवाब दिने। एक्लै एमाले पनि एकातिर हुँदा 1 किलो 1 किलो 1 किलो 1 किलोका चारवटा ढक राखेको भन्दा 5 किलोको एउटा ढक बढी वजनदार हुन्छ, 1 किलो बढी हुन्छ। अब नेकपा एमाले एक एक किलोका ढोकहरूको सरदर कारोबारमा सीमित हुने कि आफूलाई अरू चारवटा ढोक एकातिर भए पनि 1 किलो चाहिँ आफू बढी हुने गरी त्यस ढङ्गले आफूलाई प्रस्तुत गर्ने एउटा भिन्न मजबुत राष्ट्रिय लोकतान्त्रिक शक्तिको रूपमा, सुदृढ जनशक्तिको रूपमा, कसैले हल्लाउन खलबल्याउन नसक्ने शक्तिको रूपमा यस देशको जस्तो बनावट छ, हाम्रो जनसङ्ख्याको जस्तो बनावट छ, भूगोलको जस्तो बनावट छ, यस भूगोलमा यो जनसङ्ख्यालाई लिएर हामीले लोकतान्त्रिक प्रणाली, सुदृढ राष्ट्र, एकताबद्ध राष्ट्र र समृद्ध राष्ट्र, यसको सङ्कल्प अब व्यवहारिक रूपमा लानका निम्ति एमाले निर्णय गर्नुपर्ने बेला छ कि हामी चुनौतीहरू स्वीकार्न तयार छौँ। खेलमा खेलाडीहरूले कहिले पनि यस्तो यस्तो गर्छ नि, आऊ आऊ भनेर मुकाबलाका लागि यस्तो यस्तो गर्छ नि, एमाले त्यस्तो गर्नुपर्ने बेला छ। एमाले जनतामा कुनै प्रकारको भ्रम पर्नबाट जोगाउने अभिभारा वहन गर्न सक्छ कि सक्दैन, आजको प्रश्न त्यो हो। कति साह्रो यो सशक्त रहेछ भने एमालेको ज्योति तराईमा पर्न हुन्न भनेर व्यवधान गरिन्छ, किन त्यहाँ ज्योति पर्ने बित्तिकै एमालेको प्रकाश तराईमा गयो कि त्यहाँका अन्धकारहरू खतम हुन्छ, त्यहाँ फिजाउन खोजिएका भ्रमहरू ध्वस्त हुन्छ, त्यहाँको जनता सचेत हुन्छ र एकताबद्ध भएर राष्ट्र निर्माणको काममा अगाडि बढ्छ। त्यसकारण आतङ्कित छन् र तराईमा जान पाउँदैन भनेर। उनीहरूसँग राजनीति कुनै छैन। हामी भन्न चाहन्छौँ लोकतन्त्रको व्यवहारिक कार्यान्वयन एमालेको नीति हो। कसको नीति के छ? हामी कङ्ग्रेसलाई सोध्न चाहन्छौँ, एमाले लोकतन्त्रलाई व्यवहारिक रूपमा राजनीति र समाजमा, राजनैतिक र सामाजिक जीवन पद्धतिको रूपमा लोकतन्त्रलाई स्थापना गर्न चाहन्छ। काङ्ग्रेस के भन्छ? माओवादी के भन्छ? अहिलेको सरकार के भन्छ? हामी सोध्न चाहन्छौँ। अलिक खुलस्त बहसमा आमन्त्रण गर्छु म उहाँहरूलाई। यस कुरामा तपाईँहरूको मतभेद कहाँ कहाँ हो? हामी राष्ट्रिय हितको रक्षा सम्वर्धन गर्न चाहन्छौँ, राष्ट्रको स्वाभिमान उठाउन चाहन्छौँ। हामी सार्वभौम सत्ता स्वाधीनताको कुरा गरिरहेका छौँ, हामी भौगोलिक अखण्डताको कुरा गर्छौँ। कङ्ग्रेस, माओवादी र अहिलेको सरकार यी प्रश्नहरूमा के भन्छ? आऊ बहसमा हामी भन्न चाहन्छौँ। यत्तिकै भ्रमपूर्ण कुराले एमाले गर्दाखेरि अनिर्णयको बन्दी भयो, यस्ता ट्याउँ ट्याउँ भाषणहरूको के अर्थ छ? तर्कपूर्ण ढङ्गले बहसमा आउन हामी आग्रह गर्न चाहन्छौँ नेताहरूलाई। के हो तपाईँहरूको भनाइ? ठोस भनाइ लिएर आउनुहोस्। यस विविधताले युक्त देशमा हामी सामाजिक सद्भावको पक्षमा छौँ। मधेसी र पहाडे भनेको छ, जाति जनजाति भनेको छ, आदिवासी भनेको छ, के भनेको छ, यसका विरुद्ध उसलाई भड्काएको छ, उसमा घृणा फैलाएको छ, झै झगडा लगाउन खोजेको छ। सबैलाई अधिकार, सबैलाई अवसर, सबैलाई सुरक्षा, सबैका लागि सम्मान र त्यसमा आधारित हाम्रो सामाजिक सद्भाव हुनुपर्छ हामी भन्छौँ। यो सामाजिक सद्भावमा उहाँहरूको भनाइ के छ? आउनुहोस्, बहस गरौँ। अनि तर्क छैन, लाज शरम बचाएर नचाहिने झुट बेइमान कुराहरू गरेर हिँड्नु शोभनीय हुँदैन। तर्कमा आउनुहोस्, तपाईँहरूका नीति के हो? हामी राष्ट्रिय एकताको पक्षमा छौँ। एउटा भूगोल विशेषमा घृणा फैलाउने ती काम हुन सक्दैन। मन नपरेका कुरा हिंसात्मक ढङ्गले र आपराधिक ढङ्गले मन नपरेका कुरालाई अस्वीकार गर्ने, निषेध गर्ने अथवा वितण्डाकारी ढङ्गले राजनीति गर्छु भन्ने कुरा लोकतन्त्रमा स्वीकार्य हुन सक्दैन। एमालेका यी नीतिसँग काङ्ग्रेस के भन्छ? काङ्ग्रेसका सांसदहरू त वक्तव्य दिएर हिँडिहाल्छ। लोकतान्त्रिक मूल्य मान्यता हुनुपर्छ कि पर्दैन? आजको राज्य कहिले रकमान्तर गरेर मन परी गरेको छ, कहिले निर्वाचन भइसकेपछि अनि त्यसपछि स्थानीय तहहरू वृद्धि गरेको छ।
सीमाङ्कनहरू फेरबदल गरेको छ स्थानीय तहका, कर्मचारीहरूको सरुवा गरेको छ स्थानीय तहमा। यस प्रकारका कामहरू गर्दै जान पाइन्छ कि पाइँदैन? धाँधली खुलेआम गर्न पाइन्छ कि पाइँदैन? यी कुराहरू अरू त अरू छोड्दै महान्यायाधिवक्ताका कुर्सीमा बसेर शरम लाग्छ। एउटा उग्रपन्थी तरिकाले उग्रपन्थी व्यवहार, एउटा कुनै उग्रपन्थी पार्टीका हुलिया कार्यकर्ता हुन् कि महान्यायाधिवक्ता, अदालतको पनि मर्यादा छैन, आफ्नो जिम्मेवारी आफ्नो पद ओहदाको पनि मर्यादा छैन, जथाभावी हरेक पल्ट बोलेको छ। अचम्म लाग्छ। त्यति साह्रो स्वतन्त्र रहने मान्छे त महान्यायाधिवक्ता जस्तो पदमा त बस्न सुहाउँदैन। त्यो त सरकारको राजनीतिक सल्लाहकार हो। विभिन्न ढङ्गले विभिन्न गलत सुझावहरू दिएर निर्वाचन आयोगलाई गलत सुझाव दिएको छ, असमयमा सोधी खोजी नगरिकन अरूका विधानहरू चलाउन लगाएको छ, विवाद खडा गरेको छ, निर्वाचन नगराउनका लागि हो कि यस्ता कुराहरू भइराखेका छन्। भित्रभित्र यस प्रकारका गतिविधि गर्ने कामहरू भएका छन्। त्यसकारण म भन्न चाहन्छु, सरकारका सबै अङ्ग प्रत्यङ्गहरू, निकायहरू सबैले आफ्ना थानकामा बसेर कानुनी राजको सिद्धान्त अनुसार काम गर्नुपर्दछ। आफूले भनेको अनुसारको न्यायाधीश राखेर आफूले जित्ने खालको बेन्च बनेन अरे, त्यसकारण बहस नगर्ने। संसारमा कहीँ सुन्नुभएको छ कसैले यस्ता कुरा? तर यहाँको महान्यायाधिवक्ता झन्डा लिएर अगाडि जान्छ अदालतका विरुद्ध। महान्यायाधिवक्ता यस प्रकारका गैर जिम्मेवार प्रवृत्तिहरू वास्तवमा अनिष्टका सङ्केत हुन्। अपरिपक्वता के चलाउँछन् यस्ताहरूले देश? पदको ओहदाको मर्यादा र गरिमासम्म नराख्नेले के चलाउँछन्? यी यस प्रकारका कुराहरूको सम्बन्धमा सरकार गम्भीर होस्, त्यो आफ्नो ठाउँमा छ। सँगसँगै मैले राष्ट्रिय एकताका कुरा गरिरहेको थिएँ। राष्ट्रिय एकताको सम्बन्धमा एमालेका नीतिहरूको विषयमा यस विविधतायुक्त देशमा 125 जात जाति भाषा भाषी भएका ठाउँमा सबैको उत्थान, सबैको अवसर, सबैलाई अधिकार हुनपर्छ। तर परस्परमा द्वेष र घृणा, अनेकता र फाटो होइन। राष्ट्रिय एकताका साथ जानुपर्छ। यो सानो देश, पछाडि परेको देश, यो समृद्धिमा जानुपर्छ। अब यसमा नेपाली कङ्ग्रेस, माओवादी लगायतका सत्ताधारी दलहरू के भन्छन्? म सार्थक बहसमा, म यसमा वास्तविक अर्थका बहसमा आउन उहाँहरूलाई आग्रह गर्न चाहन्छु। अब समृद्धितर्फ यसै हिसाबले देश समृद्धितर्फ जान सक्दैन। हामीले संवैधानिक र राजनीतिक प्रक्रियाहरूलाई अविलम्ब स्थिरता र स्थायित्वतर्फ लाने, त्यो चुनावको माध्यमबाट सङ्क्रमणकाल टुङ्ग्याउने बाटोबाट नै मात्रै हुन सक्छ। त्यसकारण त्यो काम गर्नै पर्छ र त्यो काम गरेर समृद्धिको बाटोमा हामी जानुपर्छ। हामीले ठुलो बलिदान, ठुलो सङ्घर्ष, लामो सङ्घर्ष गरेर अधिकारहरू प्राप्त गर्यौँ। तिनलाई संविधान जारी गरेर, कठिनाइका बीचमा संविधान जारी गरेर संस्थागत गर्यौँ। अब ती उपलब्धिहरूलाई बिगार्न, तिनलाई अस्वीकार गर्न अथवा तिनीहरूलाई खेर फाल्ने प्रयासहरू भइरहेका छन् विभिन्न कोणबाट। त्यसकारण मैले तपाईँहरूसँग भन्न खोजेको के हो भने, नेकपा एमाले यी सबै कुराहरूमा स्पष्ट छ। छिमेक सम्बन्ध समानता र पारस्परिक लाभको आधारमा, पारस्परिक सम्मानको आधारमा छिमेक सम्बन्ध, मैत्रीपूर्ण सम्बन्ध छिमेकीहरूसँग बढाएर लानुपर्छ। एकतिर ढल्किने होइन। हामीले सन्तुलित छिमेक सम्बन्ध र जिम्मेवार छिमेक र अन्तर्राष्ट्रिय सम्बन्ध, वैदेशिक मामलाका विषयहरू त्यसै गरी लिएर जानुपर्छ। उहाँहरूका भनाइ यसमा के छ? स्वाभिमानका साथ नेपालले चल्नुहुन्न भन्ने हो कि अथवा के कुरामा मतभेद छ त एमाले? अस्ति परराष्ट्र मन्त्रालयले समान राष्ट्रिय सहमतिको एउटा राष्ट्रिय नीति, विदेश नीति बनाउनका लागि मान्छे दिनुहोस् भनेर हामीसँग हुनु भएको। जसले परराष्ट्र मामिला, परराष्ट्र सम्बन्ध भन्ने कुरै बुझेको छैन, त्यस्तासँग बसेर के छलफल गर्ने? म उहाँहरूलाई भन्न चाहन्छु, एमालेका नीतिहरू थपक्क मान्नुहोस्, त्यही हो राष्ट्रिय नीति, त्यही हो राष्ट्रको साझा सहमतिको नीति। अब अरू बहकावका नीतिहरूका कुरा गर्नुहुन्छ भने त्यस्ता बहकावका नीतिहरूका पछाडि कुद्नुपर्ने कुनै आवश्यकता छैन। नेपालले अपनाउनु पर्ने आर्थिक नीति के हो, आर्थिक बाटो कुन हो भन्ने हो भने एमाले जुन नीति लिएको छ हो त्यही पढी मान्छे गर्नुहोस् न, कमसेकम पोहोरको बजेट पढे पनि हुन्छ, नीति कार्यक्रम पढे पनि हुन्छ, अरू पढे पनि हुन्छ। अथवा पार्टीहरूले चाहन्छन् भने हामी प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गर्न पनि तयार छौँ। त्यो एमालेका नीतिहरू हो, त्यही हो नेपालका नीति। नेपालको सामाजिक नीति के हो? एमाले जे भन्छ त्यही हो सामाजिक नीति। एमाले जुन राजनीतिका कुरा गरिराखेको छ हो त्यही राजनीतिक प्रणाली, त्यही राजनीतिक प्रक्रिया, त्यो नै राष्ट्रिय नीति हो आज। यसमा कसैले भ्रम नपारे हुन्छ। एमाले यसकारण म भनिरहेको छु कि एमाले राजनीतिक हिसाबले, वैचारिक हिसाबले, हरेक हिसाबले, आर्थिक हिसाबले, सामाजिक प्रबन्धका हिसाबले, व्यवस्थापनका हिसाबले, सबै हिसाबले अरू सबैभन्दा एडभान्स पार्टी, सबैभन्दा मोडर्न पार्टी हो, सबैभन्दा प्रोग्रेसिभ पार्टी हो, सबैभन्दा जनपक्षीय पार्टी हो, सबैभन्दा देशहितप्रति प्रतिबद्ध पार्टी हो, सबैभन्दा लोकतन्त्रप्रति निष्ठावान पार्टी हो। त्यसकारण यसका नीतिहरू अनुसार अगाडि बढ्छ देश। अब यस प्रसङ्गमा नेकपा एमाले, मैले अघि भने हामी एउटा यस्तो अवस्थामा छौँ, नेकपा एमाले घेराबन्दीमा पार्न खोजिएको छ। घेराबन्दीमा, त्यो घेराबन्दी किन गर्न पर्यो? यसकारण गर्न पर्यो कि एमाले मजबुत नभए कसले वास्ता गर्थ्यो? सबैको मनमा ढ्याङ्ग्रो बजेको छ स्थानीय चुनावमा के होला, सबैको मनमा ढ्याङ्ग्रो बजेको छ चुनाव गरेपछि के होला। म भनिदिन चाहन्छु, नेकपा एमाले जित्छ। अब के गर्नुहुन्छ तपाईँ? जित्छ, एमाले जित्छ। उहाँहरूसँग कुनै उपाय छ र? यो त हुनु हुनानी यही थियो। त्यसकारण उहाँहरू आत्तिनु भएको छ र मोर्चाबन्दी गर्न खोज्नु भएको छ। अहिलेको संसदको बनावट नेपालको राजनीतिलाई अगाडि बढाउन उपयुक्त छैन। पहिलेको बनावट यति हानिकारक थियो, यति अनुपयुक्त थियो अघिल्लो संविधान सभाको बनावट, जसले संविधान बन्न नदिएर समाप्त पारिदियो। खेरफारो 5-7 वर्षको अवधि नेपालको अत्यन्तै अनुपयुक्त थियो। दोस्रो संविधान सभाको दोस्रो निर्वाचनले अलिकति उपयुक्त बनायो, तर आज पनि राम्रो काम गर्ने पार्टी सरकारमा जान पाउँदैन, देशभक्त पार्टी सरकारमा बस्न पाउँदैन, विकास गर्ने पार्टी सरकारमा बस्न पाउँदैन, लोकतन्त्रप्रति प्रतिबद्ध पार्टी सरकारमा बस्न पाउँदैन। अर्थात् स्वतन्त्र ढङ्गले देशभित्र देशको चिन्तन दिमागमा राखेर सरकारमा बस्न पाउँदैन। आयातित एजेन्डा, आयातित बोकाइएका स्वार्थका भारी बोकेर अर्काले बनाइदिएका छँदैछ। यसको दबाई के छ भन्दा आगामी निर्वाचनमा यस अनुपयुक्ततालाई पूर्ण उपयुक्त बनाउनुपर्छ। नेकपा एमालेको साथमा कम्फर्टेबल मेजोरिटी अबको आवश्यकता हो, यस देशलाई अगाडि बढाउने कुराको आवश्यकता हो। त्यही कुराको सङ्कल्प एमाले गर्नुपर्छ। एमाले त्यसका निम्ति तयार हुनुपर्छ। तपाईँहरूको यो योगदान, तपाईँहरूले गरेको मेहनत त्यस कामतर्फ लक्षित छ। अब यसका निम्ति एउटा अभियानमा तपाईँहरू भोलिन्टियर्स भएर काम गर्नुभयो। तपाईँहरूको काम भोलिन्टियरको रूपमा निर्धारित युनिफर्म लगाएर गर्ने काम त अलिकति समयलाई भयो। अब हामी 2 नम्बर प्रदेशमा अभियान चलाउँछौँ। 2 नम्बर प्रदेशको अभियान अझ प्रभावकारी ढङ्गले सञ्चालन गर्छौँ। 2 नम्बर प्रदेशमा एमालेको नेतृत्वलाई, एमालेको अभियानलाई पस्न दिन्न भन्ने अराजनीतिक, अलोकतान्त्रिक, आपराधिक जुन प्रवृत्ति छ त्यो प्रवृत्ति लोकतन्त्रमा मान्य र स्वीकार्य हुन सक्दैन। केही सोकल्ड बुद्धिजीवीहरू, अरूले खुवाइदिएका ट्याब्लेटले बोलेका कुराहरू तिनीहरूले भन्ने गर्छन्, नआऊ भनेपछि किन जाने भनेर। बिचराहरू ती बुद्धिजीवीहरू देखेर माया लाग्छ। त्यसै कारण मैले भनेको बुद्धिजीवी बिग्रियो भने के गर्छ बुद्धिजीवीले भने श्रीमान गम्भीर लेख्न थाल्छ। बुद्धिजीवी सक्रिय भने त्यही बुद्धिजीवी हो, सक्रिय भने यो नेपाली शिर उचाली भनेर लेख्न थाल्छ। हेर्दाखेरि कोही कोही बुद्धिजीवी फर्सी मात्रै छन्। फर्सी भनेको एउटा अमेरिकनले यहाँ कता रत्नपार्की उसमा चाहिँ फर्सी किन्न देखेछ ठुलो, अनि किन्न खोज्यो। के हो यो भनेपछि अब पम्किन भन्ने बेच्ने मान्छेलाई त थाहा थिएन, उसले त फर्सी भन्यो, ए फर्सी, अनि लिएर गयो। लगेर बडो जतनसँग हावासावा नआउने गरेर सिसाको फ्रेममा राखेछ। अलिक पछि अलिक बाहिरीसम्म गन्ध आउन थाल्यो, के हुन थाल्यो भनेर यसो छोइहेरेको भित्रभित्र खतम भएको रहेछ। अनि उसले बुझेछ, ए मलाई भन्न त भनेको थियो, मैले छोएँ, छोएपछि पाल पऱ्यो, पाल परेपछि खतम हुँदो रहेछ, त्यसकारण उसले फर्सी भनेर रहेछ। Not to touch, not to touch, फर्सी। अनि उसले चाहिँ फर्सी मात्रै, यो फर्सी बुद्धिजीवीहरू छन्, यो फर्सी बुद्धिजीवीहरू चलाउन काम छैन। ती बुद्धिजीवीहरू कहिले स्वस्ति श्री गिरिराजमणि चक्र चूडामणि लेख्छन्, कहिले श्रीमान गम्भीर लेख्छन्, यस्तै लेख्छन्। चेष्टा भए पनि त्यो मजदुर किसानले लेखेको होइन, बुद्धिजीवीले लेखेको हो। तपाईँहरू याद गर्नुहोस् है। स्वस्ति श्री गिरिराज छत्र चूडामणि नरनारायण इत्यादि विविध विद्यामणि विराजमान मणिका। तपाईँहरूले बुझ्नुभयो के भनेको? सबै पढे लेखेकै हुनुहुन्छ यहाँ, तर बुझ्नु भएन। भनेपछि यो सानोतिनो बुद्धिजीवीले लेखेको होइन। बुद्धिजीवी सक्रिय भने यो नेपाली शिर उचाली। त्यसकारण म आग्रह गर्छु हाम्रा बुद्धिजीवीहरूले यो नेपाली शिर उचाली लेखुन्, स्वस्ति श्री गिरिराज चक्र चूडामणि होइन। त्यसै गरेर हाम्रा बुद्धिजीवीहरूले देश लेखुन्, दलाली नलेखुन्। जनता जान्छ। बुद्धिजीवीहरूले बुद्धिको दुरुपयोग नगरून्, सदुपयोग गरून्। खैर, हामी यस देशलाई बिग्रिन दिन सक्दैनौँ। यो देश बिग्रिन सक्दैन, यसको ग्यारेन्टी एमाले हो। एमाले छ, एमाले छ यस देशमा। त्यसकारण यसले यो देश बिग्रिन दिँदैन। एमालेको देश बिग्रिन नदिने जुन आकांक्षा हो, संकल्प हो र प्रयास हो, त्यसमा नेपाली जनताको साथ छ। यस अभियानमा हामीले देख्यौँ, साथीहरूले आफ्नै आँखाले देख्नुभएको छ। एमालेका नीतिहरूको साथमा, भनेको देश बचाउने, देशलाई समृद्ध बनाउने, एकताबद्ध ढङ्गले अगाडि बढाउने, बिग्रिन भत्किन नदिने त्यस अभियानमा यो एमाले जुन अगुवाई गरेको छ त्यस विचारमा, त्यस उद्देश्यमा नेपाली जनता साथमा छ। त्यसकारण अब हामीले नेपाली जनतालाई अलमलमा पर्न नदिने, अस्पष्टतामा फस्न नदिने, गलत भ्रममा पर्न नदिने, स्पष्ट पार्दै अगाडि बढाउने, सही बाटोमा देशलाई लाने, त्यसका लागि दबाब सिर्जना गर्ने र अगाडि बढ्ने ती काम गर्नुपर्छ। म एबिसी टेलिभिजनलाई धन्यवाद भन्न चाहन्छु। एबिसी टेलिभिजनले सदाशयतापूर्वक नै यो बिना दक्षिणा केही काम गर्नु भनेको सानो कुरा होइन, धन्यवाद छ। तर यसको फेरि अरूभन्दा एबिसी त बढी मान्छेले त पक्कै हेऱ्यो, पक्कै हेऱ्यो, त्यसले त्यताबाट लाभ लिन सक्छ। एबिसीले यसै गर्दै गयो भने एबिसी यही बाटो एबिसीले समात्यो भने एबिसी अरूलाई त उछिनिहाल्छ, छोडिहाल्छ, सफल भइहाल्छ। यो त बाटोको कुरा हो। एमाले सबभन्दा यसरी जनलहर एमालेको पक्षमा किन उर्लिन्छ, नीतिको कुरा हो। एबिसी पनि त्यसै गरी उर्लिन सक्छ नीतिको कारण। नीतिको काम हो यो तरिका, यो बाटो। एबिसीले यो बाटो, यो तरिका कायम राखोस् र मेरो शुभकामना पनि छ एबिसीलाई पनि। माउन्टेनले आफ्नो केही ठाउँमा गरेको थियो क्यारे, त्यसलाई पनि धन्यवाद छ। अरू सञ्चार माध्यमहरूले जसरी गरेका छन्, अनलाइनहरूले जसरी गरेका छन्, केही एफएमहरूले गरेका छन्, सबैलाई म धन्यवाद भन्न चाहन्छु। यता अब पेपरहरूमा अलिकति कन्जुस्याइ हुने, टेलिभिजनहरूमा अलिक कन्जुस्याइ हुने, तपाईँहरूले पठाए पनि सम्पादन हुने, सम्पादकहरूमा पनि अब के गर्ने र कुन न्युज चाहिँ दिनुपर्छ देशका लागि भन्ने कुराको भौगोलिक नपाएपछि यस्ता कुराहरू पनि भविष्यमा झन् सक्रिँदै जानेछन् भन्ने मैले विश्वास पनि लिएको छु। म साथीहरूलाई प्रशंसा गर्न चाहन्छु, फेरि पनि धन्यवाद भन्न चाहन्छु। हाम्रो काँधमा एउटा अलुगारा छ, अब देशलाई फरक ढङ्गले फरक इतिहासमा लानुपर्छ। यो आउँदो 74 साल, 74 साल नेपालको राजनीतिक इतिहासमा विशेष परिवर्तनको साल हुन्छ। यसले देशका धेरैवटा कुराहरूको छिनोफानो गर्नुपर्छ, साम्प्रदायिक विद्वेषहरूको छिनोफानो गर्नुपर्छ, अस्थिरता अन्यलको छिनोफानो गर्नुपर्छ। यो सधैँ जोड घटाउ जोड घटाउ गर्नुपर्ने, यताको उता तानतुन गर्नुपर्ने, यो संसदको बनावटको छिनोफानो गर्नुपर्छ। सुदृढ त्यस प्रकारको सरकार, भिजनरी पार्टीको स्ट्रङ सरकार, त्यसको बाटोमा जानुपर्छ। निर्वाचनहरू सम्पन्न गरेर सङ्क्रमणकाल टुङ्ग्याउनुपर्छ र देशलाई त्यसरी एउटा नयाँ स्थिरता र स्थायित्वको ठाउँमा लगेर एउटा टर्निङ पोइन्ट, स्थिरता, स्थायित्व, एकता र समृद्धितर्फको यात्रा, त्यसलाई अगाडि बढाउनुपर्छ। 5 वर्षभित्र यस देशलाई बेग्लै ठाउँमा पुर्याउन सकिन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, 5 वर्षभित्र यस देशलाई बेग्लै उचाइमा पुर्याउन सकिन्छ। यो गरिबी, खाना लाउन पाइन, बस्न पाइन भन्ने कुरा 5 वर्षभित्र बस्न पाइन भन्ने त्यो अवस्था नेपालीहरूको अन्त्य गर्न सकिन्छ। 5 वर्षभित्र खान पाइन भन्ने, लाउन पाइन भन्ने त मैले पोहोरै घोषणा गर्न थालेको थिएँ, सरकारी औपचारिक रूपमा घोषणा गरिसकेका थिएन, तर पनि नेपाली जनता भोकै मर्नु पर्दैन। नेपालको उत्पादन त्यसले भ्याउँछ। खालि हाम्रो त्यो वितरण प्रणाली खास गरी कहाँ कहाँ कुन कुन ठाउँमा पुर्याउनु पर्छ पहिले नै खाद्यान्न भन्ने कुराको अलिकति चाँजो पाँजोको कमी मात्रै, त्यो गर्दाखेरि हामी पुर्याउन सक्छौँ, त्यसले केही समस्या छैन। अब छोराछोरी पढाउने, बिमारी हुँदा स्वास्थ्य उपचार गर्ने जस्ता प्रबन्धहरू लगायत इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट र अरू चिज, इलेक्ट्रिसिटीको सम्बन्धमा 5 वर्षभित्र हामीले धेरै चिज गर्न सक्छौँ। यहाँहरूलाई थाहा छ, प्रधानमन्त्री भएको दिन मैले झोलुङ्गे पुलको एरा समाप्त गर्ने, 2 वर्षभित्र ट्विन समाप्त पार्ने र झोलुङ्गे पुल स्थापना गर्ने भनेको थिएँ। ट्विन त्यो भनेका समयभित्र लगभग ट्विनहरू समाप्त भए। धेरै ट्विनहरू बनिसकेका छन्। अहिले 50-55वटा ट्विन अहिले निर्माणाधीन भइराखेका बनिराखेका छन्। केही महिनाभित्र ती पनि टुक्रिए। झोलुङ्गे पुलहरू बनिराखेका छन्, अब ती ट्विनहरू पनि विस्थापित भइसके। अर्थात् हामीले एक एकवटा एरा समाप्त पार्छौँ, एक एकवटा एरा। मैले लोड सेडिङको एरा समाप्त पार्ने घोषणा गरेका थिएँ, मैले ट्विनको एरा समाप्त पार्ने घोषणा गरेको थिएँ, खान नपाउने भन्ने, खान पाइएन भोकमरी अनिकाल भन्ने एरा समाप्त गरिदिने नेपालमा त्यो कुरा गरेको थिएँ। यस्ता थुप्रै कुराहरू छन् जसलाई हामी एक एक स्टेपमा एराकै अन्त्य, त्यस एराको अन्त्य, एउटा न्यू एराको सुरुवात। त्यसै कारण हाम्रो अङ्ग्रेजी पत्रिका पनि न्यू एरा छ। नेपालीमा नवयुग ल्याउने नै कुरा छ। अब नवयुग निकाल्ने यस्ता यस्ता होनहार युथहरू भएपछि अब तिमीहरूलाई फेरि झट्टै होला युथ, 50का युथ भनेर आफ्नो हिसाबले युथ भने है। खैर, यसरी हामी एउटा अभियानमा छौँ। तपाईँहरूको यो उत्साह कायम रहोस्, बढ्दै जाओस् र हामी एउटा महान अभियानमा छौँ। यो अभियान त एउटा अभियान हो, केही दिनको अभियान हो। हामी त्योभन्दा बढी राष्ट्र निर्माणको निरन्तर अभियानमा छौँ। त्यसकारण तपाईँहरू त्यही उत्साहका साथ लाग्नुहोस्। मेरो धेरै धेरै शुभकामना छ। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु र एकताबद्ध भएर लाग्नुहोस्, सक्रियताका साथ लाग्नुहोस्। यही दुईटा कुरा कडी छन्। यति बेला पनि पार्टीमा कोही एकताबद्ध हुँदैन भने अब कठैगरी भन्नुपर्छ। त्यसलाई एकताबद्ध नहुनुपर्ने कुनै कारण छ पार्टीमा? कुनै भेदभाव छ, कुनै थिचोमिचो छ? फेरि अब यहाँ किचनमा बसेर आऊ सँगै खाउँ भने बेला यसो कुरा बसेर परतिर गएर माछा यही छ उपलब्ध सबै चिज। त्यसकारण त्यो कुनातिर जानुपर्ने आवश्यकता छैन। अहिले पार्टी विभाजन, किचिकिची, ग्रुप गर्ने, ग्रुप गरेर एउटा सरदर पार्टीमा एउटा पार्टी बनाउने एमालेलाई, सरदर नेतामा एउटा नेता हुने, यो एमालेको लक्ष्य होइन। एमाले विशेष पार्टी हो, विशेष नीति छ, विशेष उद्देश्य छ, विशेष ढङ्गले अगाडि बढ्छ, विशेष अभिधारा यसले पुरा गर्छ। त्यो अभियान त्यसकारण म साथीहरूलाई त्यसै अनुसार अगाडि बढ्न आग्रह गर्छु। आयोजनाका लागि आयोजक साथीहरूलाई म धेरै धेरै धन्यवाद।
केही हाम्रो चाहिँ अघि प्रमाणपत्रहरू छुट्या छ। यो अभियानमा जिल्ला जिल्लामा हाम्रो केन्द्रीय सञ्चार टिमलाई बस्ने खाने लगायतको व्यवस्थापन हाम्रो प्रेस चौतारी जिल्लाहरूले गरेको थियो र त्यसको सन्दर्भमा हामी प्रेस चौतारी नेपाललाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। गणेश बस्नेत कमरेड हाम्रो प्रेस चौतारीको अध्यक्ष हुनुहुन्छ, उहाँलाई अगाडि आउन म अनुरोध गर्छु र अध्यक्ष कमरेडबाट यो त्यस्तै राजीव बागेती युवा सङ्घको अध्यक्ष, हाम्रो प्रेस यो के छ स्वयंसेवक परिचालनको सदस्य पनि हुनुहुन्थ्यो, उहाँ भर्खर आउनुभयो, एकदम व्यस्त युवा साथी हुनुहुन्छ, त्यसैले केही ढिलो भयो। केही चालक साथीहरू रमेश बस्नेत, राजेश बस्नेत अनि दोका ताजपुरिया, सुभाष नेपाली,